आशा संघर्ष संगठन दार्जिलिङ पुलबजार खण्ड बिजनबारीको आयोजनामा संगठनका सदस्य लिएर हिजो संगठनको वार्षिक आमसभा सम्पन्न भएको छ। स्थानीय बिजनबारी डिग्री कलेजको प्रेक्षागृहमा सम्पन्न भएको कार्यक्रममा प्रमुख रूपमा दार्जिलिङ पुलबजार खण्ड आशा कर्मचारी संयोजक प्रकाश वाल्मीकि उपस्थित थिए भने उनी बाहेक संगठनका अध्यक्ष रिना तामाङ लगायतका अन्य पदाधिकारीगण विशेष उपस्थिति रहेको थियो। कार्यक्रमपछि संगठनका अध्यक्ष रिना तामाङले यसरी थप जानकारी गराएकी छन्।
सबैलाई थाहा छ, जो चाहिँ फर्स्ट आशा हुनुभएको थियो है। र आशा राम्ररी हुनु नपाइकन नै हामीले धेरै दुःखहरू पाएका छौँ। यो कुराहरू हामीले पहिल्यैदेखि बताएर आएका छौँ। र जति पनि अहिले है, यो साल लास्ट इयर, लास्ट हाम्रो यो वार्षिक मिटिङ पछाडि रिक्रुट हुने आशा साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू है, उहाँ साथीहरूसँग पनि आजको हाम्रो विशेष कार्यक्रम चाहिँ परिचय आदान प्रदान गर्नको निम्ति पनि हो, जसद्वारा चाहिँ हामीले अहिलेसम्म देखादेख भएर पनि चिनाजाना छैनौँ है, भएको कारणले गर्दाखेरि आज उपस्थित हुनुहुन्न है। र जति पनि नयाँ आउनुभएको छ है, उहाँहरूको लागि अलिकति हाम्रो नयाँ नियमहरू छ हाम्रो युनियनमा, त्यो कुराहरू म अलिकति तपाईँहरूलाई छोटकरीमा बताउन।
सबै कुरोहरू एकदमै राम्रो हाम्रो रिना साथीहरूले एटेन्ड गर्नुभएको थियो त्यो दिन मिटिङमा, तल पिम्पल भिलेजमा नै। अनि त्यो कारणले गर्दाखेरि कतिवटा कुरोहरू चाहिँ उहाँकोबाट पनि तपाईँहरूले सुन्नुहोस्। अनि म तपाईँहरूलाई है यो कुरोहरू तपाईँहरूलाई अब कतिवटा कुरोहरू छोडिनु पनि सक्छ होइन, तर हाम्रो सङ्गठनमा जति पनि एक्जिक्युटिभ मेम्बरहरू छ, जो हाम्रो प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, हाम्रो सङ्गठनको लागि लागि परेर कामहरू गरिरहेको छ। साथसाथै है अब भ्याइ नभ्याइ खटी नखटी कामहरू यति साह्रो गरिरहेको छ। साथसाथै हाम्रो साथीहरूले पनि सबैजनाले नै है कोअपरेट गरिरहेको छ।
आज हाम्रो जुन मिटिङ थियो, हाम्रो यो चाहिँ जेनरल मिटिङ हो, जसमा चाहिँ हामीले सालभरिको हिसाबहरू बताउने र हामीले चाहिँ के के काम गऱ्यौँ यो साल त्यो बताउने र फर्दर हामी के के काम गर्छौँ त्यसको बारेमा चाहिँ हामीले आज यो मिटिङ राखेका थियौँ।
हजुर।
र अस्ति हामी भोट अगाडि हाम्रो चेयरम्यान जुन हुनुहुन्छ है, हाम्रो जिटिए चेयरम्यान हाम्रो अनिल थापा सर, उहाँले चाहिँ हामीलाई एउटा वादा दिनुभएको थियो कि हाम्रो पुल बिजनबारी लगायत 5वटा ब्लकसँग चाहिँ उहाँले चाहिँ हामीलाई जिटिएको थ्रु थप 3000 रुपिस दिनुहुन्छ भनेर चाहिँ उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो है।
त्यो के आश्वासन पुरा भयो?
त्यो आश्वासन चाहिँ हाम्रो पुरा भएन। अब हामी आशा सायद अहिले यो इलेक्सनले गर्दा होला, अहिले हामी उहाँलाई भेट्नु पनि गएको छैनौँ, किनकि हाम्रो अलिकति एपोइन्टमेन्ट पनि मिलेको छैन र हामीले आशा राखेका छौँ उहाँले हामीलाई त्यो थप जुन हामीलाई 3000 दिनुहुन्छ।
के कारणले पुरा भएन होला? त्यो 3000 के को लागि दिनुहुन्छ?
उहाँले चाहिँ 3000 हुन्छ, हाम्रो अनरेरियम एकदमै कम्ती छ, 4500 थियो हिजो अस्ति हाम्रो जुन
750 रुपियाँ बढाएछ।
हजुर 750 रुपियाँ जुन हाम्रो बढ्यो है, त्यसले गर्दा चाहिँ 5250 रुपिस भएको छ।
यतिले त के तपाईँको घर संसार चल्छ?
यति पैसाले हाम्रो घर संसार चल्दैन है। अहिलेको जमानामा तपाईँले हेर्नुहोस् त, एउटा अब तपाईँले एउटा नानी बिमार भयो भने एउटा नानी दबाईको दामै तपाईँको 500देखि बेसी हुन्छ है, 1000 रुपिसहरू जस्तो हुन्छ। अहिले नानीलाई स्कुल पठायो भने नानीको अब तपाईँको गाडी भाडा है 1000 1200 हुन्छ, त्यसले हामीलाई पैसा पुग्दैन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब हाम्रो चेयरम्यान है जिटिए हाम्रो जुन अनिल थापा सर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले चाहिँ एउटा रिक्वेस्ट गरेको थियौँ र उहाँले हामीलाई आश्वासन पनि दिनुभएको छ हामी 5वटा ब्लकलाई लगायत हाम्रो कालिम्पोङ ब्लकलाई पनि। आशा चाहिँ हामीले चाहिँ अब पुरै राखेको छौँ। अब हामी आशाहरू भएर नै हामीले आशा चाहिँ पुरा राखेको छौँ र हामीले हाम्रो अब हामीलाई उयो छ, अब के भन्छ हामीलाई अब हामीलाई उयो के भन्छ हामीलाई विश्वास छ कि उहाँले चाहिँ हाम्रो यो जुन हामीलाई आश्वासन दिनुभएको छ उहाँले चाहिँ पुरा गर्नुहुन्छ भनेर। हामी डिपार्टमेन्टलाई रिक्वेस्ट चाहिँ यही गर्न चाहन्छौँ, फर्स्टमा चाहिँ हाम्रो अनएलएमकै है, हामीले जुन हाम्रो अनएलएम कम्ती छ त्यसको लागि नै हामीले गर्न चाहन्छौँ। र जुन हामी जुन फिल्डमा वर्क गर्छौँ है, फिल्डमा वर्क गर्दाखेरि चाहिँ हाम्रो कतिजना अब साथीहरूलाई अलिकति मान्छेहरूले चिन्दैन है, र त्यसको लागि हाम्रो एउटा आइडेन्टिटी जुन हाम्रो छ है त्यो पनि हाम्रो छैन, प्लस हाम्रो ड्रेसहरू छैन है, त्यो पनि हजुर यो ड्रेस पनि हामीले आफै नै बनाएको हो।
यो ड्रेसहरू पनि आफै बनाउनुपर्छ तपाईँले? त यसको खर्च चाहिँ कसले
यसको खर्च चाहिँ हाम्रो गोजीबाट नै छ।
यति कम्ती खर्च अरिनियममा तपाईँले ड्रेस पनि बनाउनु भएको,
हजुर हामीलाई साडी दिनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ, तर हामीलाई चाहिँ अहिलेसम्म त्यो साडीहरू पाएको छैन।
केही पाउनु भएको छैन।
हजुर
अन्तमा तपाईँले के भन्नु चाहनुहुन्छ र तपाईँको मनमा लागेको कुरा चाहिँ के भन्नु चाहनुहुन्छ?
मनमा लागेको कुरा भन्दाखेरि चाहिँ के चाहन्छु भन्दाखेरि हाम्रो आशा जुन हाम्रो आशाकर्मीहरू छ है, उहाँलाई चाहिँ एकदमै हेलचेक्री गरेको जस्तो लाग्छ हामीलाई हेल्थ डिपार्टमेन्टबाट है। हामीलाई एकदमै लास्टको अब तल्लो दर्जाको हामीलाई एउटा गर्नुहुन्छ। अब हामीलाई भन्नुहुन्छ कि अब एउटा नानीको आमालाई है हामीले एस्कर्ट गर्नुपर्छ भनेर, तर हामी एस्कर्ट गर्नु जाँदाखेरि हामीलाई कतिजनाले हामीलाई के हो अब अलिकति हेलचेक्री गरेर तपाईँ आशा हो भनेर चाहिँ अब अलिकति नराम्रो प्रकारले बोल्नुहुन्छ है। किनकि हामी पनि एउटा अब इन्टरभ्यू दिएर आएको हो है, हामीले एउटा जब गर्दैछौँ, एउटा काम गर्दैछौँ भने हाम्रो पनि एउटा रिस्पेक्ट होस् भन्ने हामी आशा राख्दैछौँ। र लास्टमा यति नै हो, हामी थापा सर जुन हुनुहुन्छ है हाम्रो जिटिए चिफ, उहाँलाई चाहिँ हामी फेरि रिक्वेस्ट गर्न चाहन्छौँ कि जुन उहाँले हामीलाई जुन आश्वासन दिनुभएको थियो 3000 रुपिसको, त्यो चाहिँ फुलफिल गरिदिनु हुन्छ भन्ने हामी धेरै आशा राखेको छौँ। हजुर, हामीले हाम्रो बिएमओ सर जुन हाम्रो है एडी सर हुनुहुन्छ, उहाँलाई पनि हामीले बोलाउनु भएको थियो है हाम्रो बिजनबारी ब्लकको, तर उहाँको चाहिँ अलिकति इक्जामले गर्दा चाहिँ उहाँ आउनु पाउनु भएन।
ब्लक मेडिकल अफिसर। सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
सरलाई चाहिँ हाम्रो सम्पूर्ण आशाबाट चाहिँ एकदमै धेरै धेरै thank you छ, किन भन्दाखेरि हाम्रो धेरै पहिला कतिवटा पैसा अड्केको थियो है, अहिले हाम्रो सर आउनु भएर हाम्रो हरेक चिजको पैसा पाउँदैछौँ। जस्तो हाम्रो डिवर्मिङको पैसा पाउँथ्यो, तर हामीले कहिले पनि डिवर्मिङको पैसा पाएन। अहिले चाहिँ सर आउनु भएर चाहिँ हाम्रो डिवर्मिङको पैसा, हाम्रो अनरेरियम महिना पछि पस्दैछ, इन्सेन्टिभ पनि हामीले पाउँदैछौँ, हाम्रो फोनको पैसादेखि सबै पैसा हामीले चाहिँ टाइम टाइममा पाउँदैछौँ र त्यसको धन्यवादको लागि।
अहिले बिजनबारीमा एकदमै आशाहरूले बिजनबारी भेगमा यो जुन चाहिँ दार्जिलिङ पुलबजार ब्लकमा आशाहरूले एकदमै राम्रो काम गर्दैछ।
कति वर्ष भयो युनियन खोलेको यो चाहिँ?
होइन, मै आफै चाहिँ 2023को जुलाईमा जोइन गरेको, त्यो अगाडिदेखि नै थियो उहाँहरूको यो।
र तपाईँ यो डिपार्टमेन्टमा के गर्नुहुन्छ?
म चाहिँ यो डिपार्टमेन्टमा as a block program coordinator आशाको
अच्छा, हजुर हजुर। आशाहरूको कस्तो कस्तो प्रकारको काम हुन्छ अलिकति तपाईँले?
आशाहरूले चाहिँ प्रायः जस्तो आशा राखेको चाहिँ गभर्मेन्टले किन भन्दा चाहिँ हामी आरसिएच भन्छौँ, रिप्रोडक्टिभ चाइल्ड हेल्थ, जहाँनिर चाहिँ आशाले चाहिँ मेनली चाहिँ आमा र नानीसँग काम गर्छ। तर अहिले चाहिँ के छ भने आशाहरूले पब्लिक हेल्थमा पनि काम गरिरहेको छ।
कतिवटा आशाहरूलाई हामीले देखेको छौँ बहुत असन्तुष्टि, उनीहरूको स्यालेरीहरू र उनीहरूको एनएनएमले अलिकति असन्तुष्टि जस्तो लाग्यो मलाई।
हजुर, अब जस्तै हामीलाई पनि आएर भन्छौँ कि सर अब हाम्रो स्यालेरी कम्ती छ, अब त्यसमा त हामी त्यो त सरकारले नै गर्छ, हामी त एउटा कर्मचारी मात्रै हो, त्यसमा त हामी पनि केही गर्नु सक्दैनौँ। अब सरकारले नै जस्तै रिसेन्टली अब सरकारले 750 रुपियाँ पनि आशाहरूको बढाइदियो, अनि त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो कुनै उयो गर्नु सक्दैन, त्यो चाहिँ अब सरकारले नै उयो गर्छ।